टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
अस्पताल संवेदनशील क्षेत्र हो। स्वास्थ्य उपचारको आधार अस्पतालमा नै पानीको हाहाकार सुन्दा पनि अचम्म लाग्ला। सुदूरपश्चिम प्रदेशको एक मात्र ठूलो सेती अञ्चल अस्पतालमा पानी पाइँदैन। 3 दिनदेखि पानी अभाव हुँदा बिरामी प्रत्यक्ष मर्कामा परिरहेका छन्। अहिले रहेको बोरिङबाट पानी आउन छाडेपछि खान मात्र होइन, अस्पतालको सरसफाईमा पनि प्रभाव परेको छ। अस्पताल दुर्गन्धित बनेको छ। यसले संक्रमण बढाउने चिन्ता थपेको छ। हामीसँग कांग्रेसको जागरण अभियान, सार्वजनिक खरिद ऐन संशोधनको तयारी लगायतका न्यूजहरु पनि छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सेती अञ्चल अस्पतालमा पानीको हाहाकार, खानेपानी नहुँदा बिरामी प्रत्यक्ष मारमा, अस्पताल दुर्गन्ध बढ्दै जाँदा संक्रमणको डर।
नौ जिल्लाको अस्पतालमा एउटै यो धारा छ, त्यो पनि हेर्नु न यो कति फोहोर छ, त्यही पानी पिराखेका छौँ हामीले।
मंगलबारको हंगामाले संसदीय आचरण र मर्यादामै प्रश्न, विपक्षीलाई विश्वासमा नलिने र आलोचना नै धर्म ठान्ने प्रवृत्तिले समस्या बढेको जानकारको ठम्याई।
यो सरकारले अन्य पार्टीहरूको चाहनालाई पनि हेरेको छ, बुझेको छ।
नेपाली कंग्रेसको 3 चरणको राष्ट्रिय जागरण अभियान आजबाट, नेताहरूले सम्बोधन आफ्ना विरोधी विरुद्ध केन्द्रित।
सार्वजनिक खरिद ऐन संशोधन गर्ने सरकारको तयारी, काम नगर्ने ठेकेदार कम्पनीलाई कडा कारबाहीको व्यवस्था, काम प्रभावकारी नभएको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निष्कर्ष।
यहाँनिर हामीले के बुझ्यौँ भने यति अन्डर रिसोर्स भएको र अनइक्विप्ड अफिस चाहिँ त्यो बिपिएमओ भएर बसेको छ।
र पाकिस्तानको लाहोरमा भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 8 पुग्यो। प्रहरी चढेको गाडीलाई लक्षित गरी विस्फोट।
हामी निरन्तर न्यूजमा छौँ। सुदूरपश्चिम प्रदेशको सेती अस्पतालमा पानीको हाहाकार भएको छ। 3 दिनदेखि अस्पतालमा पानीको अभाव भएपछि बिरामीलाई प्रत्यक्ष असर परेको छ। पानी नआएका कारण अस्पताल परिसरमा दुर्गन्ध समेत फैलिएको छ। एक रिपोर्ट।
सुदूरपश्चिमको सेती अस्पतालमा पानी आउन छाडेको 3 दिन भइसकेको छ। पानी नहुँदा बिरामी, बिरामी कुरुवा र अस्पतालमा कार्यरत कर्मचारी समस्यामा परेका छन्। सफा रहनुपर्ने अस्पतालमा दुर्गन्ध फैलिन थालेको छ। यसले संक्रमण बढाउने भन्दै बिरामी चिन्तित छन्।
पानी साह्रै समस्या छ। यो पुरै यत्रो अस्पताल, यति ठुलो अस्पताल भनौँ, यो नौ जिल्लाको अस्पतालमा एउटै यो धारा छ, त्यो पनि हेर्नु न यो कति फोहोर छ, त्यही पानी पिराखेका छौँ हामीले।
बिरामी र बिरामीका कुरुवाले पिउन र शौचालय जान समेत बाहिरबाट पानी किनेर ल्याउनु पर्ने बाध्यता रहेको गुनासो गरेका छन्।
हिजो पनि त्यस्तै पानीको समस्या थियो, हिजो साँझ आयो। अहिले बिहान त पानी थियो, अहिले त छैन। मतलब त्यहाँ तल माथि काहीँ पनि टोइलेटमा पानी छैन। अब बोकेर यहाँबाट बोकेर अब मम्मीहरूलाई बाल्टीमा बोकेर त्यसरी आफ्नो टाइम निकालिरहेको।
सेती अस्पतालले भने बोरिङको पानी सुकेपछि समस्या आएको बताएको छ। ठूलो बोरिङ गाड्न प्रदेश सरकारलाई आग्रह गरे पनि अझै काम अघि बढ्न सकेको छैन।
बोरिङ थियो, अब त्यो प्राकृतिक कारणले अब सुक्न गयो भनौँ, अब त्यो प्राविधिक कारण होला, अब के होला, अहिले सुक्न गयो। अब हामीले तत्कालको लागि अहिले चाहिँ 4 इन्चीको उतापट्टि जो बोरिङ गराएर पुरानो मेसु क्वार्टरनिर गराएर हामीले भोलिदेखि नै त्यसलाई सुचारू गर्ने प्रयास भइसकेको छ। अनि यस उपरान्त चाहिँ अब ठुलो बोरिङ गर्नलाई सामाजिक विकास मन्त्रालयले अलि ठुलै रकम चाहिँ प्रोभाइड गरेको छ अनि हामीले तत्कालै त्यो चाहिँ पहल गर्छौँ।
सुदूरपश्चिम प्रदेशका झन्डै 28 लाख मानिस यस अस्पतालमा उपचारका लागि आउने गरेका छन्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा चासो राख्न स्थानीयले सरकारसँग माग गरेका छन्। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
यति बेला यसै विषयमा कुराकानी गर्नको लागि सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुवेदीज्यू, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद हजुर।
भर्खरै हामीले एउटा रिपोर्ट देखायौँ जहाँ अस्पताल जस्तो एउटा संवेदनशील क्षेत्रमा, संवेदनशील संस्थामा पिउने मात्रै होइन, सरसफाईको लागि समेत पानी छैन। यो कस्तो विडम्बना हो सुवेदीज्यू?
त्यो प्राविधिक कारणले चाहिँ पानीको जमिन मुनिको सतह सुकेका कारणले केही दिन 2-3 दिन त्यस्तो भएको, अहिले सब व्यवस्था भइसकेको छ। हामीले ठाउँ ठाउँमा नल हालेर पानीको व्यवस्था मिलाइसकेका छौँ।
यो रिपोर्ट हामीले आजै मात्रै प्राप्त गरेको हो र यो जानकारी हामीलाई त्यहाँबाट स्थानीय स्तरमा स्थलगत रिपोर्ट गरिरहनु भएको हाम्रा रिपोर्टरले पठाउनु भएको छ। यहाँले व्यवस्था भयो भन्नुभएको छ, अस्पतालमा खानेपानी समेत नहुँदाखेरि व्यवस्था के कसरी यहाँले गर्नुभयो? अहिलेको अहिले व्यवस्था भइसक्यो भनेर हामी विश्वस्त हुने अवस्था छ त?
होइन, अब यो जो भूमिगत जो ड्यु टेबल थियो त्यसको पानीको सतह सुकेका कारणले केही पानी जति मात्रामा आउनु पर्थ्यो त्यो नआएको हुनाले केही दिन समस्या पर्यो। हामीले त्यसको अल्टरनेटको रूपमा 4-5 वटा ठाउँमा नल्काहरू गाडेर मोटरबाट पानी तानेर अस्पतालमा हामीले पानी पुर्याइरहेका छौँ। अब त्यो रिपोर्ट जो त्यो रिपोर्ट आएन कि उहाँहरूले त्यो बिग्रेको ठाउँ
अब कहिलेबाट अस्पतालमा पानी चाहिँ रेगुलर आउन लागेको चाहिँ कहिलेबाट हो?
होइन, रेगुलर त सधैँ आइरहेको थियो। योपालि यो जो भूमिगत राखेको जो ड्यु टेबल हो त्यसको के कति कारण खराबीले गर्दा पानी अलि स्रोत सुक्यो। त्यसको परिपूर्ति गर्नलाई 4-5 वटा हामीले त्यो बोरिङ के अरे नल्का गाडेर त्यसको व्यवस्था मिलाएका छौँ।
यहाँको भनाइअनुसार चाहिँ 2 दिन मात्रै त्यहाँ पानी अवरुद्ध भयो, पानी पाइएन, पानीको हाहाकार भयो, आजबाट चाहिँ सुचारू भयो भन्नुभएको हो।
हजुर हजुर हजुर।
आजै मात्रै पनि त्यहाँको स्थानीयले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ, आजसम्म पनि उहाँहरूले चाहिँ पानी चाहिँ पाउनु भएको छैन रे।
होइन, प्रशस्त मात्रामा त्यो अब के हुन्छ भन्दाखेरि माथि पठाउँदा 4 घन्टा लागेर त्यो माथि ट्याङ्की भरिन्छ, खोल्दाखेरि आधा घन्टामै सिद्धिन्छ, त्यस्तो छ, त्यो नभएको होइन। अब तर त्यसको व्यवस्था हामीले गरिसकेका छौँ, अगाडि बढाएका छौँ। त्यो पर्याप्त मात्रामा पानी सबै बिरामीहरूले सेवाग्राहीहरूले पाउने व्यवस्था मिलाइराखेका छौँ।
हुन्छ, अब आजबाट यहाँले चाहिँ नि पानी सुचारू भएको छ, पानीको प्रवाह भन्नुभएको छ, पानीको व्यवस्था भयो पनि भन्नुभएको छ। अब दुई दिन बन्द हुँदाखेरि चाहिँ यहाँले त्यो 2 दिन पनि त त्यहाँका बिरामीले, त्यहाँ आएका सर्वसाधारणले कष्ट किन बेहोर्नु पर्यो?
दुःख पायो त्यसका लागि हजुर, त्यसका लागि हामी दुखित छौँ।
त्यो 2 दिन चाहिँ यहाँले किन ध्यान पुर्याउन सक्नु भएन?
अब त्यो हामीबाट पनि नभएको, अब त्यो तलको स्रोत सुकेको कारणले त्यस्तो हुन गएको हो। अब त्यसलाई पनि हामीले व्यवस्था गरेर अब त्यस्तो कहिले पनि नहुने खालको कार्यक्रम अगाडि बढाउँदैछौँ हामी। अब यो त्यही त हो, टेन्डर गर्ने प्रक्रिया ल्याउँदा 1 महिना 1.5 महिना 45 दिन
दीर्घकालीन समाधान यहाँहरूले खोज्नु भएको छ।
हामी खोजेका छौँ। अब त्यो यो 45 दिनसम्म टेन्डरको समय हुने त्यो भएका कारणले केही ढिलाइ हुन गएको छ। हामीले दीर्घकालीन उपायको खोजी गरिरहेका छौँ र हामी यो असाढभित्रै दीर्घकालीन समस्या अस्पतालको पानीको समाधान गर्न हामी एकदम क्रियाशील भएर लागेका छौँ।
हुन्छ, अब दीर्घकालीन समस्याको समाधानको लागि त्यहाँ वरपर स्रोत साधनको उपलब्धता के कति छ त्यो पनि हामी बुझिहालौँ यहाँसँग।
हजुर, अब अलिकति त्यो जो अहिले भइराखेको छ त्यसको भन्दा 200 मिटर अलिक टाढा राख्नुपर्ने रहेछ। त्यो जग्गाको खोजीमा छौँ हामी। अब नजिकै राख्दा अझ फेरि त्यो स्रोतको कारणले अलि पर्याप्त मात्रामा हुँदैन रहेछ, 200 मिटर टाढा राख्नुपर्ने त्यो भएको कारणले हामीले त्यसको खोजी गरिरहेका छौँ, जग्गा खोजी गरिरहेका छौँ र अब टेन्डर आह्वान गरेर चाँडै गर्ने अवस्थामा छौँ।
हुन्छ, अब यहाँले दीर्घकालीन समाधानको पहल गर्दैछौँ भन्नुभएको छ, खुसी लाग्यो। अब यहाँले चाहिँ सामाजिक विकास मन्त्रालयले विकासका के कस्ता कार्यक्रमहरू लिएर आउँदैछ सुदूरपश्चिममा, छोटकरीमा सरस्वती त्यो पनि जानकारी गराइदिनुहोस्।
सामाजिक विकास मन्त्रालयले शिक्षा, स्वास्थ्य, युवा, खेलकुद, महिला, बालबालिका, भाषा संस्कृतिका विषयलाई लिएर आफ्नो नीति मार्फत हामीले अब समस्या सुदूरपश्चिमका समस्याहरू के छन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा शिक्षाका, स्वास्थ्यका, युवाहरूका, महिला, बालबालिकाका यस्ता यी कुराहरूलाई अगाडि बढाएको छ। सुदूरपश्चिममा भएका विकृति विसङ्गति जो जसलाई चाहिँ यो के अरे छाउपडी प्रथा आदि आदि भनिराखेको छ, यसलाई निर्मूल पार्नको लागि त्यस्ता कार्यक्रमहरू अगाडि बढाइराखेको छ।
हुन्छ, हस् सुवेदीज्यू, धन्यवाद यहाँलाई यो प्रतिबद्धताको लागि। यतिखेर हामीसँग सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीज्यू हुनुहुन्थ्यो। विशेष गरी सुदूरपश्चिम प्रदेशको सेती अस्पतालमा केही दिनदेखि खानेपानी र सरसफाईको लागि समेत पानीको अभाव भएपछि त्यहाँका स्थानीयले गुनासो गर्दै आइरहेका थिए र सुवेदीज्यूको भनाइअनुसार चाहिँ आजबाट पानीको प्रवाह सुचारू भएको छ र समस्याको समाधान भएको छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। अब मेन न्युज। यति बेला आजको मेन न्युज लिएर स्टुडियोमा टिभी जर्नलिस्ट हेमराज खड्का हुनुहुन्छ। हेमराज, स्वागत छ यहाँलाई।
धन्यवाद।
आजको मेन न्युज यहाँले कुन विषय छान्नु भएको छ?
हामी विशेष गरेर राजनीतिक न्युजहरूलाई पनि एउटा प्राथमिकतामा राख्छौँ र हाम्रो न्युज चाहिँ एकदम ब्यालेन्समा हुन्छ। हामी न्युजमा विशेषज्ञहरू पनि ल्याउँछौँ र हामी राजनीतिक न्युज बनाउँदा पनि हामी ब्यालेन्समा गर्थ्यौँ। र आज हामीले चाहिँ के गर्यौँ भनेदेखि सत्ता पक्ष र प्रतिपक्ष बिचको सम्बन्धले मुलुकमा गतिरोध आउने देखिएको छ र यसलाई विज्ञहरू के भन्छन्, उनीहरूको चासो के छ र समस्याको समाधान गर्न राजनीतिक दलले के गर्नुपर्छ भन्ने बारेमा नै मैले आजको मेन न्युज बनाएको छु।
अब सत्तापक्ष र प्रतिपक्षको सम्बन्ध जहिले पनि जटिल नै रहँदै आएको छ नेपालको राजनीतिक परिप्रेक्ष्यमा हेर्ने हो भने। अब यो यति बेला चाहिँ यहाँले सबैभन्दा ठुलो समस्याको कुरा के देख्नु भएको छ? जस्तो अब एकदम निरङ्कुश तरिकाले सरकार अगाडि बढ्न खोजिरहेको छ, संसदमा समेत त्यस किसिमको निरङ्कुशता लागू भएको छ भनेर भनिरहेको छ प्रमुख प्रतिपक्षले।
संसदीय व्यवस्थाका आफ्नै मूल्य र मान्यताहरू हुन्छन्, उसका नर्म्सहरू हुन्छन्। संसदीय व्यवस्थामा चाहिँ एकजना मात्रै संसद उठ्यो भने पनि त्यसको प्रश्नको जवाफ नदिकन संसदीय व्यवस्थाको कारवाही अगाडि बढ्न सक्दैन। तर नेपालमा यसलाई पूर्णता दिएको छैन। म तपाईँलाई 1982 को भारतको संसदको कुरा लिएर जान्छु। त्यहाँ अटल बिहारी वाजपेयीको पार्टी अहिलेको सत्तारूढ दलको 3 जना सांसद थिए। अटल बिहारी वाजपेयीले के बोल्नुहुन्छ भनेर सारा भारतको संसद हेरेर बस्थ्यो र सरकारका मन्त्रीहरूले चाहिँ अटल बिहारी वाजपेयीले बोलेको चाहिँ नोट गरेर बस्थे। तर नेपालको संसदमा चाहिँ के देखिन्छ भनेदेखि प्रतिपक्ष आफ्ना कुरा राख्ने र रचनात्मक भूमिका, रचनात्मक सहयोग गर्न नसक्ने, त्यसै गरी सत्तापक्षले चाहिँ दुई तिहाईको बलमा चाहिँ प्रतिपक्षको भावनालाई चाहिँ कुठाराघात गर्दै अगाडि बढ्ने परिस्थिति छ, जसका कारण राजनीतिक गतिरोध देखिएको छ।
प्रतिपक्षले चाहिँ रचनात्मक भूमिका खेल्ने भन्दा पनि गुनासाहरू मात्रै धेरै ल्याउने त्यस किसिमको एउटा मनमुटाव जस्तो देखियो।
हो, सरकारले पनि के गर्यो भनेदेखि प्रतिपक्षका भावनालाई सम्बोधन गर्न सकेन। जस्तो चिकित्सा शिक्षा विधेयकको कुरा गरौँ, यो के अरे सरकारको वार्षिक नीति र कार्यक्रमको विषयलाई पनि हेर्दाखेरि
हिजो मात्रै प्रधानमन्त्रीले जुन किसिमको जवाफ दिनुभयो, जुन किसिमको शब्दहरू उहाँले प्रयोग गर्नुभयो,
हो, यसलाई पनि लिएर प्रतिपक्ष चाहिँ आक्रोशित छ र सरकार पनि प्रतिपक्षलाई आत्मसात गरेर अगाडि बढ्न चाहँदैन। जहाँ संसदीय मुलुक र भएको देशमा चाहिँ प्रतिपक्षलाई पनि आत्मसात गरेर उसलाई पनि सँगै लिएर हिँडेर चाहिँ देशको विकास र उन्नति गर्न सफल भएका छन्।
संसदीय मान्यतालाई चाहिँ हामीले मानेनौँ, संसदीय अभ्यास हामीसँग छ तर हामीले मानेनौँ।
होइन, आंशिक रूपमा हामीले मान्यौँ, पूर्ण रूपमा हामीले मानेनौँ। र मैले आज नेपालका विज्ञहरूसँग, सम्बन्धित विषयका विज्ञहरूलाई सँग कुरा गरेर मैले आजको मेन न्युज बनाएको छु र म मेन न्युज प्रस्तुत गर्न गइरहेको छु।
हुन्छ, आजको मेन न्युजतर्फ लागौँ।
सरकार र प्रतिपक्ष बीच आरोप प्रत्यारोप र घोचपेच बन्नु स्वाभाविक भए पनि मङ्गलबार संसदमा भएको हँगामाको संसदीय आचरण र मर्यादामै प्रश्न उठाएको छ। विपक्षीले प्रधानमन्त्रीलाई गम्भीर आक्षेप लगाउनु र प्रधानमन्त्रीले पनि वैमनस्यपूर्ण टिप्पणी गर्नुलाई अस्वाभाविक मानिएको छ, जसले सरकार र प्रतिपक्षको दूरी झनै बढाउन सक्ने औँल्याएको छ। एक रिपोर्ट।
यो लोकतन्त्र होइन, यो संविधान होइन, त्यही आशंकाबाट संशोधन राखेको हो। त्यो आशंका अझ गहिरो भएको छ।
मैले मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यले।
अघिल्लो वर्ष पूर्ण समर्थन गरेको कांग्रेसले मंगलबार नीति तथा कार्यक्रम पारित गर्दा असन्तुष्टि मात्रै जनाएन, हँगामा नै गरियो, जसलाई प्रधानमन्त्रीकै अभिव्यक्तिले मलजल गरेको धेरैको मत छ। दुई तिहाईको दममा विपक्षीको आवाज नसुन्ने सरकारको र हरेक विषयमा प्रतिशोध साध्ने विपक्षीको प्रवृत्तिले तीबीच संसदमै टकरावको अवस्था आएको विश्लेषकको बुझाइ छ। मंगलबारका जस्तै केही घटनालाई न्यु बनाएर सरकार र प्रतिपक्षको दूरी बढ्न नहुनेमा जोड दिने विश्लेषक दुवैको सहकार्यबाट मात्रै संसदीय मर्यादा कायम हुने बताउँछन्।
पक्षमा र विपक्षमा बस्ने चाहिँ पार्टीहरूले एक अर्कोलाई चाहिँ एउटा सौहार्द तरिकाले चाहिँ तपाईँको चाहिँ अगाडि जाने किसिमको एउटा कल्चरको चाहिँ विकास गर्न चाहिँ जरुर छ। त्यो विकास भइसकेको छैन अहिले, होइन भन्ने किसिमको मलाई लाग्छ।
अन्तर्राष्ट्रिय प्र्याक्टिस त हामीले देख्छौँ, अरू देशहरूमा पनि प्रतिपक्ष सत्ता पक्षको जुवारी हुन्छ, तर एउटा इस्युमा हुन्छ। अब हामी कहाँ पनि मलाई लाग्छ अहिले व्यथिति भयो, अहिले राम्रा कुराहरू जति हुनुपर्ने थियो त्यति भएन, सरकार अलिकति सुस्तायो, सरकारले विकासको लहर ल्याउन सकेन, सरकारले ढाँट्यो भन्ने कुराहरू त जगजाहेरै छ नि। यो प्रतिपक्षले गरेका कुराहरू चिरफार गर्न सत्ता पक्षले सक्नुपर्छ।
संसदीय अभ्यासमा निखारिएका मुलुकमा सरकारले विपक्षीलाई विश्वासमै लिएर सरकार सञ्चालन र सदनलाई बिजनेस दिन्छ। तर पछिल्लो संसदीय अभ्यासको 3 दशक हुन लाग्दा पनि नेपालले भने यसको सौन्दर्य कायम गर्न सकेको छैन। संसद प्रतिपक्षको भनिए पनि बहुमतको सरकार हुँदा विपक्षी पेलिने क्रमको पछिल्लो श्रृङ्खलामा कांग्रेस रहे पनि ऊ बहुमतमा हुँदा अन्य दल पनि यही प्रवृत्तिको शिकार नभएका भने होइनन्। छाया सरकारका रूपमा लिने प्रतिपक्षलाई विश्वासमा लिएर अघि बढ्नु संसदीय व्यवस्थाको आधारभूत मान्यता हो।
सरकार हुनुको अर्थ प्रतिपक्षलाई यदि संलग्न गराइन्छ भने यो सरकारले अन्य पार्टीहरूको चाहनालाई पनि हेरेको छ, बुझेको छ र आफ्नो दृष्टिकोण उनीहरूको दृष्टिकोणबाट परिभाषित गरेको छ भन्ने देखिन्छ। त त्यो हुनु चाहिँ एकदमै जरुरी हुन्छ।
सरकारको स्वच्छ आलोचना प्रतिपक्षको धर्म हो भने उसलाई विश्वासमा लिनु सरकारको दायित्व। तर पछिल्लो समय सरकारले विपक्षीलाई विश्वासमा लिने सार्थक प्रयास नगर्दा विपक्षीले पनि रचनात्मक भूमिका देखाउन सकेका छैनन्। स्पष्ट बहुमत रहेका कारण हरेक विषयमा पारित भइहाल्छ नि भन्ने सरकारको र प्रतिपक्षको धर्म पूरा गर्न पनि विरोधमै उत्रनुपर्छ भन्ने विपक्षीको बुझाइका कारण दुईबीच सामान्य विषयमा पनि असहमति हुने गरेको विश्लेषकको बुझाइ छ। क्यामेरामा श्याम पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ। जुन रिपोर्ट मैले प्रस्तुत गरेँ तपाईहरुलाई चाहिँ कस्तो लाग्यो?
हुन्छ, अब विशेष गरी सम्झना, अब यो विषयवस्तु चाहिँ राजनीतिक मुद्दा, अब अहिलेकै मात्रै सरकार र प्रतिपक्ष हुँदाखेरि यस किसिमको समस्या देखियो भन्ने पनि छैन। नेपाली राजनीतिमा चाहिँ प्रतिपक्ष र सत्तापक्ष बीचको टकरावको लामो इतिहास छ। पहिले पनि यस किसिमको देखिएको हो। संसदीय अभ्यासमा हामी नजाँदै पनि प्रतिपक्षले त्यस किसिमले सरकारले गरेका हरेक कामहरूमा अर्को थाप्ने र सरकारले प्रतिपक्षको कुरा नसुन्ने चाहिँ हाम्रो पुरानै प्रवृत्ति छ र त्यो नै निरन्तरता हो भन्न सकिन्छ, होइन?
आजको मेन न्युजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसले आजबाट राष्ट्रिय जागरण अभियान भन्दै देशभर विभिन्न कार्यक्रम गरेको छ। अभियानका क्रममा नेताहरूले आफ्ना विरोधी विरुद्ध अभिव्यक्ति दिएका छन्। काठमाडौँमा आयोजना भएको कार्यक्रममा सभापति शेरबहादुर देउवाले पार्टीभित्रका आफ्ना विरोधीलाई मात्र होइन, राष्ट्रपति, सभामुख, प्रधानमन्त्री विरुद्ध प्रतिक्रिया दिनुभएको छ। उहाँले पार्टीभित्र आफूलाई कमजोर पार्न केही शक्ति लागि परेको आरोप समेत लगाउनुभयो। उहाँले सभामुख कृष्णबहादुर महरालाई इतिहासकै कमजोर सभामुखको संज्ञा दिनुभएको छ। यस्तै प्रधानमन्त्री अलोकतान्त्रिक भएको टिप्पणी पनि गर्नुभयो। कंग्रेस सभापति देउवाले राष्ट्रपति हर मेस्ट्रिक अर्थात् महारानी हुन लागेको आरोप समेत लगाउनु भएको छ।
धेरै सभामुखहरू भएका छन्, उनीहरूले सत्ता पक्षको सभामुख जस्तो कहिले पनि बिहेभ गरेन उनीहरूले। बरु हामीले अपोजिसनको विपक्षको भूमिकालाई बढी महत्त्व दिए, भावनालाई बढी महत्त्व दिए। यो भनिन्छ हाउस त विपक्षको भनिन्छ, सरकार सत्ता पक्षको हाउस विपक्षको भन्ने यो ब्रिटिस शासनदेखिको चलन हो, यहाँ मात्रै होइन।
अभियानकै क्रममा धनुषा पुग्नुभएका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि सरकारको विरोध गर्नुभयो। उहाँले अहिले सर्वसत्तावाद लाद्न खोजिएको आरोप समेत लगाउनु भएको छ। अधिकांश नेताहरूले जागरण अभियानबारे जानकारी भने दिएनन्। 3 चरणमा हुने अभियानको प्रथम चरण आजबाट सुरु भएर जेठ 25 गते समापन हुने बताइएको छ।
अब प्रसङ्ग बाइट अफ the डेको। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक बनेको छ। प्रधानमन्त्री ओलीले संसदमा सोधेका प्रश्नलाई निमछरो भनेपछि कंग्रेसका नेताहरू आक्रोशित बनेका हुन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले संविधानको मर्मलाई प्रहार गरेको आरोप लगाउनुभयो। उहाँले नीति तथा कार्यक्रममा भएको त्रुटि सच्याउन संशोधन दर्ता गरे पनि जबरजस्ती पास गरेको बताउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
केपी ओलीका अभिव्यक्तिहरू अत्यन्त नै कसैलाई मान्छे नगर्ने खालका। अब अर्को टाउको प्रचण्डका अभिव्यक्तिहरू कहिले जङ्गल पस्छु भन्ने, कहिले के गर्छु भन्ने। अब यो अत्यन्त देशको नेतृत्व जसले चलाइराखेको छ, राष्ट्र जसको हातमा अहिले रहेको छ, त्यो नेतृत्वमा यस्तो असन्तुलन यो देशको लागि चाहिँ नि अनिष्टकर हो।
सरकारले सार्वजनिक खरिद ऐन संशोधन गर्ने तयारी गरेको छ। आज बसेको संसदको अर्थ समितिको बैठकमा ऐन संशोधनको तयारी भएको सरकारले जानकारी दिएको छ। बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले विकास निर्माणको कामलाई तीव्रता दिने गरी सार्वजनिक खरिद ऐन संशोधनको तयारीको कामलाई अघि बढाएको बताउनुभयो। मन्त्री खतिवड़ाले आयोजना लिएर काम नगर्ने ठेकेदार कम्पनीलाई कारबाही गर्ने गरी ऐन संशोधन हुने बताउनु भएको छ।
मल्टिपल कन्ट्र्याक्ट्स लिएर जाने कुराहरूदेखि ओभर बिडिङ, सरी, धेरै अन्डर बिडिङ गर्ने कुराहरूदेखि अनि एउटा व्यक्तिले धेरैवटा आयोजना ओगट्नेदेखि अथवा धेरैवटा आयोजना ओगटिरहेर काम नहुँदा कारबाही नहुने अवस्थाको अन्त्य गर्ने जस्ता कुराहरू पनि त्यसमा समेटेका छन्। तर सार्वजनिक खरिद ऐन आफैमा पूर्ण परिभाषित, फेरि परिभाषित गरेर नगई यी समस्या समाधान हुँदैन भनेर त्यसको मस्यौदाको काम पनि धेरै अघि बढिसकेको छ।
बैठकमा समितिका सदस्यहरूले तत्काल सार्वजनिक खरिद ऐन संशोधन गर्न सरकारसँग माग गरेका थिए। समितिका सदस्य बाबुराम भट्टराईले आर्थिक वृद्धिलाई जोड दिएर आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारलाई सुझाव दिनुभएको छ।
आगामी 3 वर्षभित्र मिडल इन्कममा चाहिँ 12 वर्ष 11 वर्षभित्र र हाई इन्कममा चाहिँ 20 वर्षभित्र पुर्याउनु छ भने अब अलिकति अनपपुलर हुने आँट पनि गरेर अलि स्ट्रक्चरल चेन्जमा जाने ढङ्गको ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
अर्थ समितिले विभिन्न उपसमिति बनाएर देशका मुख्य मुख्य शहरमा अन्तर्क्रिया गर्ने तयारी गरेको बजेट सम्बन्धी सुझाव पनि अर्थमन्त्री खतिवड़ालाई बुझाएको छ। संसदको एक समितिले सार्वजनिक खरिदलाई प्रभावकारी बनाउन नीतिगत सुधार गर्नुपर्ने बताएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उपसमितिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत रहेको सार्वजनिक खरिद कार्यालयको काम प्रभावकारी नभएको निष्कर्ष निकालेको छ। वाइडबडी खरिद प्रकरणमा छानबिन गर्न गठन भएको उपसमितिले आज बसेको समितिको बैठकमा सार्वजनिक खरिद कार्यालयले काम कारवाही सन्तोषजनक नगरेको निष्कर्ष निकालेको छ। उपसमितिले सार्वजनिक खरिदका विषयमा नयाँ ऐन आवश्यक रहेको सुझाव समेत दिएको छ।
गरेछ, तर त्यो आफै एकदमै अन्डर अब ह्युमन रिसोर्सको एङ्गलबाट अरू समग्र प्रवृत्तिको हिसाबले तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि त्यहाँको सचिवजीले भन्नुभयो म त भर्खर आएको, तर हामी कहाँ देशभरिमा कहाँ बिडिङ हुँदैछ भन्ने कुराको त्यो क्लिक भएको अनलाइनभन्दा बाँकी जानकारी हामीलाई केही पनि हुँदैन भन्ने यति अन्डर रिसोर्स भएको र अनइक्विप्ड अफिस चाहिँ त्यो पिपिएमओ भएर बसेको छ।
यस्तै आजको बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया र भियतनाम भ्रमणबारे समितिलाई जानकारी गराउनुभयो। भियतनामसँग प्रत्यक्ष हवाई सेवा जोड्ने तथा दुवै देशका राहदानी वाहकलाई फ्री भिसा लगायतका विषयमा छलफल हुने जानकारी दिनुभएको छ।
पहिलो चाहिँ भियतनाम एउटा वार टर्न अवस्थाबाट कसरी रिकभरी गरेर यो लेभलमा आयो भन्ने बारेमा एउटा सिक्न लायक नै हो। वास्तवमा त्यति ठुलो क्षति युद्धमा बिहोरेर पनि उसले रियुनिफिकेसन, रिकन्सिलेसन र स्पिडी इकोनोमिक रिकभरी गरेर अहिले अब लगानीकर्ताहरूको त एक खालको हेभेन नै हो त्यो। एयर सर्भिस एग्रिमेन्ट गरेर प्रत्यक्ष हवाई सेवा जोड्न सकियो भने नेपालको पर्यटनमा त्यसले ठुलो कन्ट्रिब्युसन गर्न सक्छ भन्ने एउटा स्वार्थ छ।
बैठकमा समितिका सदस्य भीम रावलले बेलायती गोर्खा सैनिकहरू र नेपालको भिसा क्षेत्रमा सीमा क्षेत्रमा सुरक्षाका विषयमा यसअघि गरेको निर्देशन कार्यान्वयनबारे मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको थियो। हामीसँग न्यूजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। पर्सा जिल्लाको भवानीपुरमा रहेको दुई हड्डी कारखाना मापदण्ड विपरीत रहेको खुलेको छ। कारखाना वातावरणीय प्रभाव मूल्याङ्कनलाई व्यवस्था गरी वातावरण संरक्षण ऐन 2053 विपरीत रहेको विज्ञको भनाइ छ। एक रिपोर्ट।
पर्साको भवानीपुरमा सबैभन्दा बढी हड्डी कहाँबाट जाँदो रहेछ भन्ने खोजी गर्दै हामी यति बेला काठमाडौँको ढल्को पाखामा आइपुगेका छौँ। यहाँनिर हामी देख्न सक्छौँ हड्डी र छालाहरू लोड भइरहेको छ। यो वीरगञ्जको त्यही कारखानामा जानको लागि ठिक्क पारेको हो र यहाँबाट सयौं काटिने राँगा र भैँसीहरूका हड्डी छालाहरू यसै गरी लोड भएर ती कारखानाहरूमा पुग्छ। देशभर रहेका 5वटा हड्डी कारखाना मध्ये पर्साको भवानीपुर सौराहामा रहेका 2वटा हड्डी कारखानाले बस्तीहरूमा कच्चा माल कुहाएर दुर्गन्ध फैलाउँदै वातावरण नराम्रोसँग प्रदूषित बनाएको छ। वातावरणीय मापदण्ड विपरीत हड्डी कारखाना सञ्चालन गरिँदा कारखाना नजिकका बस्तीहरू संक्रमित भएका छन्।
दुर्गन्धित क्षेत्र भयो, त्यहाँ वरिपरि बस्ने मान्छे होस् अथवा जीव जनावर होस्, त्यो अशुद्धिकरण त्यसमा अब तपाईँ जीवाणुहरू पनि छन् होइन, त्यसबाट निस्केको हावा दुर्गन्धले गर्दाखेरि हामी बासिन्दाले यति अप्ठ्यारो छ।
हड्डी कारखानाका कारण 20,000 भन्दा बढी बासिन्दाले सास्ती खेपिरहेका छन्। कुनै पनि उद्योग कल कारखानाले आफूले उत्सर्जन गरेको फोहोर नियमअनुसार जोखिमपूर्ण फोहोर निर्मलीकरण गर्नुको सट्टा देशका विभिन्न भागबाट सङ्कलन गरेर थुपारिएका जनावरका हाडखोर जथाभावी खुल्ला आकाशमुनि छिरोलेर राखेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन मापदण्ड पूरा नगरेको पाइए त्यस्ता उद्योगलाई कारवाही गरिने वातावरण विभागले जनाएको छ।
इआइए नगरिकन सञ्चालन गर्यो भने कारवाही हुने व्यवस्था छ। अनि यदि त्यसमा भएअनुसार चाहिँ कार्यान्वयन गरेन भने पनि कारवाही हुने व्यवस्था छ भने कसैले प्रदूषण गर्यो र मापदण्ड पालना गरेन भने पनि वातावरण संरक्षण ऐनको 18(2) मा त्यसलाई कारवाही गर्ने व्यवस्था छ।
जनावरका हड्डी सिनो कुहिएको यसरी खुल्ला ठाउँमा राख्दा त्यस क्षेत्रको पानीको स्रोतमा संक्रमण हुन सक्छ। झाडा पखाला लगायत संक्रमण फैलन्छ। त्यसो त हड्डी कारखानाले देशका विभिन्न भागबाट हड्डी ओसार पोसार गर्दा समेत मापदण्ड पालना गरेको छैन। स्थानीय निकायले हड्डी कारखानालाई बस्तीबाट हटाउन पटक पटक महानगरपालिकालाई अनुरोध गरेकोमा अटेर भएको बताएको छ।
केन्द्रसम्म त कागजहरू पुगेकै छ भनेको जुन मार्फत हामी जाने हो। अब त किन अब त्यही हो, ठुला माछा र साना माछाको कुरा छ, उनीहरू पनि त्यतै मिला होला कि।
जिल्ला प्रशासन पर्साले हड्डी कारखानाले फैलाएको दुर्गन्ध र मिचेको मापदण्डलाई त्यति गम्भीरतापूर्वक लिएन।
अहिले त्यहाँबाट सिफ्ट गर्ने कुरा स्थानीयको माग छ र कतिपय मान्छेहरूले होइन सिफ्ट गर्ने भन्दा पनि दुर्गन्ध हटाउनेतिर पनि लाग्नुपर्छ भनेका छन्। भनेको सजिलो बाटो चाहिँ त्यो दुर्गन्ध कम गर्ने भयो।
दुई हड्डी कारखानाले वार्षिक करोडौं कमाई गर्छन्, तर मापदण्ड पूरा नगरेको आफै स्वीकार्छन्। वर्षौंदेखि चलेको हड्डी कारखानाले मापदण्ड पूरा नहुनुमा हावाहुरीलाई दोष दिए।
2 महिना, 4 महिना, 6 महिना लाग्छ। हामी भर्खरै बनाइरहेका थियौँ र अन्डर कन्स्ट्रक्सन नै छ, तपाईँ हेर्न सक्नुहुन्छ फ्याक्ट्री। अनि त्यो भर्खरै आएको विनाशकारी हावाले नै त्यो सबै उडाएर लग्यो। त्यसमा हामी फ्याक्ट्री सञ्चालकहरू सबैजना मार्कामा छौँ अहिले।
वर्षमा 2.5 लाख राँगा भैँसी काठमाडौँमा मात्र काटिन्छ र निस्किएको हड्डी खुर अधिकांश वीरगञ्ज जान्छ। नियामक निकाय कमजोर बन्दा हड्डी कारखाना मापदण्ड विपरीत सञ्चालनमा छन्। यसले मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब बिजनेस न्युज। यति बेला बिजनेस न्युज लिएर टिभी जर्नलिस्ट चिरञ्जीवी भट्टराई स्टुडियोमा हुनुहुन्छ। स्वागत छ चिरञ्जीवी यहाँलाई।
हस्, धन्यवाद।
आजको बिजनेस न्युजमा मुख्य विषय के छ?
आज यो बैंक तरलता र बैंक तरलता लामो समयदेखि छ र यो विषयमा यो भइरहँदाखेरि चाहिँ बैंकहरूले नाफालाई चाहिँ उच्च गराएका छन् भन्ने विषय चाहिँ हामीले बिजनेस न्युजमा राखेका छौँ।
हुन्छ, अब हामीसँग समय कम छ, बिजनेस न्युजतर्फ नै लागौँ।
हस् हस्। लामो समयदेखि बैंक तथा वित्तीय संस्थामा तरलता अभाव देखिएको छ। चालु आर्थिक वर्षको 9 महिना पुरा हुँदा समेत वित्तीय प्रणाली तरलताका कारण दबावमा छ। लगानी गर्ने रकम अभाव हुँदा पनि बैंकहरूले कर्जाको ब्याजदर बढाएर भए पनि नाफा बढाएका छन्। एक रिपोर्ट। लगानी गर्न पैसा नहुने तर नाफामा उच्च वृद्धि हुने अहिले नेपालका वाणिज्य बैंकहरूको अवस्था यस्तै छ। बैंकमा निक्षेप आउने बित्तिकै कर्जा पुँजी निक्षेप अनुपातलाई ध्यान नदिई लगानी गरिहाल्छन्। निक्षेपको ब्याजदरमा सहमति गरे पनि पुरानो निक्षेप नवीकरणमा उच्च ब्याज दिने गरेका छन्। यसले कर्जाको ब्याजदर बढाएको छ। कर्जामा ब्याजदर बढेपछि उद्योग व्यवसायमा प्रत्यक्ष असर परेको छ। कर्जा उपलब्ध गराउने बैंकहरू समस्यामा छौँ भन्ने तर नाफा बढाइरहने ध्याउनमा लागेका छन्। तरलता अभाव देखाएर समस्यामा रहेको बताउने बैंकहरूको 9 महिनाको नाफाको वृद्धि दर हेर्ने हो भने पत्याउनै नसकिने अवस्थामा छ। यसले बैंकहरूले जसरी पनि कमाउनै पर्छ भन्ने ध्याउनमा लागेको स्पष्ट हुन्छ। सबैभन्दा कमजोर कारोबार भएका Civil Bank, Century Bank, Prime Commercial Bank, Kumari Bank, Mega Bank लगायतका बैंकहरूको नाफा पनि बढेको छ र बढ्ने पनि देखिन्छ। कतिपयको 1 अर्ब बढी छ। अहिलेसम्म वित्तीय विवरण प्रकाशित गरेका बैंकहरूमध्ये नबिल बैंकले सबैभन्दा धेरै 3 अर्ब 18 करोड रुपैयाँ नाफा छ भने सिटिजन्स बैंकको सबैभन्दा कम 1 अर्ब 7 करोड नाफा छ। राष्ट्र बैंकको कमजोर नियमनको फाइदा उठाउँदै बैंकहरूले ब्याजदरमा मनोमानी गरी नाफा बढाएको स्पष्ट देखिन्छ।
राष्ट्र ब्याङ्कले अहिले असारसम्म वाणिज्य ब्याङ्कहरूले ब्याजदर फरक 4.5%मा ओह्राल्नु पर्ने नीतिगत व्यवस्था गरेको छ। अब यो वैशाख छ, अब असारसम्म 4.5%मा झारेन भने राष्ट्र ब्याङ्कले कारवाही गर्नुपर्ने हुन्छ त्यस्ता ब्याङ्कहरूलाई। अब तपाईँले असारपछि राष्ट्र ब्याङ्कले कारवाही गर्छ कि गर्दैन हेर्नुपर्ने हुन्छ।
अर्कोतर्फ बैंकहरूको कर्जा र निक्षेपको ब्याजदरको फरक पनि उच्च छ। कतिपय बैंकको 5% भन्दा माथि ब्याजदर फरक छ। केहीको सीमाभित्रै भए पनि अधिकांशको ब्याजदर फरक राष्ट्र बैंकको नियमभन्दा बढी नै छ। राष्ट्र बैंकले 4.5%मा ब्याजदर फरक कायम गर्ने नीति लिएको छ। बैंकहरूले यति मात्र होइन, राष्ट्र बैंकले तोकेको कर्जा पुँजी निक्षेप अनुपात मिलाउन महिनाको अन्तिम दिन अन्तर्बैंक कारोबार गर्छन्। यसले बैंकिङ क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा बढाएको छ, जसले मुलुकको समग्र अर्थतन्त्रलाई नै प्रभावित पार्ने देखिन्छ।
हस् चिरञ्जीवी, आजको बिजनेस न्युजको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान ज्ञानेन्द्र मल्ल प्रधानमन्त्री कप एक दिवसीय प्रतियोगिता सशस्त्र प्रहरी बल एपीएफबाट नखेल्ने भएका छन्। जेठ 1 देखि राजधानीमा सुरु हुने प्रधानमन्त्री कप एक दिवसीय कप प्रतियोगितामा ज्ञानेन्द्रले प्रदेश नम्बर 3 बाट खेल्ने बताए। कप्तान पारस खड्का पनि एपीएफ छाडेर प्रदेश 3 बाटै प्रधानमन्त्री कप क्रिकेट खेल्दैछन्। प्रधानमन्त्री कपका सबै खेल किर्तिपुर स्थित त्रिवी मैदानमा सञ्चालन हुँदैछ। मल्लले पछिल्लो समय फागुनमा भएको धनगढी प्रिमियर लिग डिपिएलमा काठमाडौँ गोल्डेन्सबाट खेलेका थिए, तर उनको टोली गोल्डेन्सले महेन्द्रनगर युनाइटेडसँगको दोस्रो क्वालिफायर बहिष्कार गरेको थियो। आठौं राष्ट्रिय खेलकुदको क्रिकेट अन्तर्गत प्रदेश 3 स्तरीय छनौट काठमाडौँबाट खेल्ने तयारीमा रहेका मल्ललाई डिपिएल बहिष्कारको कारण देखाउँदै टेक्निकल कमिटीले 4 खेलको प्रतिबन्ध लगाएको थियो। पहिलो संस्करणको प्रधानमन्त्री कप 2074मा ज्ञानेन्द्र मल्लले एपीएफबाट खेलेका थिए। प्रधानमन्त्री कपमा 7 प्रदेश र 3 विभागीय गरी 10 टोलीको सहभागिता रहनेछ।
अब इन्टरनेसनल न्युज।
पाकिस्तानको लाहोरमा भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 8 पुगेको छ। लाहोर स्थित सुफी मुसलमानहरूको एउटा धार्मिक स्थल बाहिर विस्फोट भएको हो। विस्फोटमा 5 प्रहरी सहित 8 जनाको मृत्यु भएको बताइएको छ। विस्फोटमा धेरैजना घाइते भएको आशंका गरिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। जियो न्युजले प्रहरीको एउटा गाडीलाई आक्रमणको तारो बनाएको उल्लेख गरेको छ। त्यस क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। सिया र सुन्नी दुवै सम्प्रदायका हजारौं मुसलमानहरू जाने सो दरगाहमा सन् 2010 मा पनि आत्मघाती विस्फोट भएको थियो।
अन्जुला बानियाको साथमा 24 फटाफट।
नेपाली कंग्रेसको 3 चरणको राष्ट्रिय जागरण अभियान आजबाट। अभियानको पहिलो चरण जेठ 25 गते सकिने। राष्ट्रपतिलाई बेलायती महारानीको शैलीमा प्रस्तुत गरिएको कंग्रेस सभापति देउवाको भनाई। सभामुख प्रधानमन्त्रीसँग डराएको आरोप। एनसेलको पुँजीगत लाभकरको विवाद जेठ 21 गते पूर्ण इजलासबाट टुङ्ग्याइने। सर्वोच्चले दियो अन्तरिम आदेशलाई निरन्तरता। तातोपानी नाका जेठ दोस्रो साताभित्र सञ्चालनमा आउने आवश्यक तयारी भइरहेको परराष्ट्र मन्त्री गेवालीको भनाई। 433 स्थानीय तहले मात्र पदपूर्तिका लागि संघीय सरकारसँग गरे माग। 320 स्थानीय तहले अझै विवरण बुझाएनन्। बागलुङमा भूकम्पबाट क्षति पुगेका सरकारी भवनबाटै हुन्छ काम। 415 मध्ये 145 भवन अझै जोखिममा। पाँचथरको माङ्जाबुङमा ट्र्याक्टर दुर्घटनामा परी 18 वर्षीय रोशन थाम्साहुङको मृत्यु, 3 जना घाइते। आज मे 8 अर्थात् विश्व रेडक्रस दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। सिराहाको मिर्चैयामा सेनाको ट्रकमा मोटरसाइकल ठोक्किँदा एकजनाको मृत्यु। मोटरसाइकल चालक सागर कुमार जयसवालको घटनास्थलमा मृत्यु। पार्टी एकीकरणसँगै डाक्टर बाबुराम भट्टराईका कार्यकर्ता असन्तुष्ट, एकपछि अर्को नेकपामा प्रवेश गर्दै। सरकारले मिडिया र न्यायालयलाई कठपुतली बनाएको शशाङ्क कोइरालाको भनाई। कंग्रेसले यस्ता गतिविधिको विरोध गर्ने दावी। टिकापुर अस्पतालको कार्यकक्षमा भेटिँदैनन् चिकित्सक, निजी क्लिनिकमा धाउने गरेको बिरामीको गुनासो। बुटवल उपमहानगरपालिकाद्वारा लालपूर्जा वितरण, 156 घरधनीले पाए जग्गाधनी प्रमाणपत्र। सार्वजनिक खरिद ऐन संशोधन गर्ने सरकारको तयारी, काम नगर्ने ठेकेदार कम्पनीलाई कडा कारबाहीको व्यवस्था। बार्सिलोनालाई पराजित गर्दै लिभरपुल च्याम्पियन्स लिगको फाइनलमा प्रवेश। सेमी फाइनलको दोस्रो लेगमा बार्सिलोनालाई 4-0ले पराजित। मुम्बई इन्डियन्स आइपिएलको फाइनलमा चेन्नई सुपर किङ्स 6 विकेटले पराजित। फाइनलका लागि चेन्नईलाई अर्को एक मौका भने बाँकी। सप्तरीमा गोमन सर्पले डस्दा 9 महिने बालिका प्रिया कुमारी रायको मृत्यु। खेल्ने क्रममा सर्पले डसेको परिवारको भनाई। काठमाडौँ महानगरपालिकामा बिहान 5 बजेदेखि राति 10 बजेसम्म सार्वजनिक सवारी सेवा सञ्चालन हुने, सर्वसाधारणको सहज र सुविधाजनक पहुँचका लागि भएको महानगरपालिकाको भनाई। अस्थायी शिक्षकलाई फेरि मौका दिन नसकिने शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको भनाई। लामो समयदेखि काम गर्दै आएको भन्ने आधारमा मात्रले नहुने। सदरमुकाम बेनीबाट तोरीपानीतर्फ गइरहेको बस दुर्घटना, बसमा सवार सबै यात्रु घाइते। पूर्व सभासद एवं तत्कालीन नयाँ शक्तिकी केन्द्रीय सदस्य सीमा विक नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश। अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलले गरे स्वागत। राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधिका लागि दुई विभागीय टोली भिड्ने। भोलि हुने उपाधि भिडन्तमा आर्मी र पुलिस भिड्दै। पाकिस्तानको लाहोरमा भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 8 पुग्यो। प्रहरी चढेको गाडीलाई लक्षित गरी विस्फोट। नाइजेरियामा एक तेल ट्याङ्करमा विस्फोट, 55 जनाको मृत्यु, 37 जना घाइते।
अब एउटा रोचक प्रसङ्ग। कसैको हराएको सामान तपाईले भेट्नुभयो भने के गर्नुहुन्छ? सम्बन्धित मानिसलाई फिर्ता दिनुहुन्छ वा फिर्ता गर्नुहुन्न? मानिसले भेटे फिर्ता दिनु नौलो कुरा होइन, तर नर्वेमा होइलले सामान फिर्ता गरेको छ। यो हेर्नुहोस्।
हराएको सामान भेटिएको अचम्मको दृश्य कैद भएको छ नर्वेमा। यो हो नर्वे स्थित ह्यामरफेस्ट हार्बर, जहाँ समुद्रमा खसेको आइफोन बेलेगु प्रजातिको व्हेलले फिर्ता दिएको छ। गत सोमबार आइफोनकी धनी ईसा ओब्दाहल आफ्ना साथीसँग ह्यामरफेस्ट हार्बरमा डुङ्गामा घुमिरहेकी थिइन्। उनले फोन ज्याकेटको खल्तीमा राखिन्। अचानक फोन समुद्रमा खस्यो। सामान हराउनु नौलो कुरा त होइन, तर खसेको फोन जब व्हेलले ल्याइदियो त्यसले सबैलाई चकित बनायो। यस भिडियोमा कैद भएको यो घटनाले धेरैको ध्यान खिचेको छ। यहाँ देखिए अनुसार व्हेल डुङ्गा नजिक देखा पर्छ र पानीबाट टाउको निकालेर फोन देखाउँछ। त्यसपछि ईशाले व्हेलको मुखबाट आफ्नो फोन निकाल्छिन्। यो देखेर सबै छक्क पर्छन्। ईशा हराएको फोन फिर्ता पाएकोमा व्हेलप्रति निकै आभारी हुन्छन्। बेलेगु व्हेललाई एक सामाजिक प्राणीको रूपमा हेरिन्छ। यसले एकअर्कासँग कुराकानी गर्न निकै तीखो आवाज निकाल्ने गर्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट जानु कार्यालको रिपोर्ट।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सेती अञ्चल अस्पतालमा पानीको हाहाकार, खानेपानी नहुँदा बिरामी प्रत्यक्ष मारमा, अस्पतालमा दुर्गन्ध बढ्दै जाँदा संक्रमणको डर।
जिल्लाको अस्पतालमा एउटै यो धारा छ, त्यो पनि हेर्नु न यो कति फोहोर छ, त्यही पानी पिइराखेका छौँ हामीले।
मंगलबारको हंगामाले संसदीय आचरण र मर्यादामै प्रश्न, विपक्षीलाई विश्वासमा नलिने र आलोचना नै धर्म ठान्ने प्रवृत्तिले समस्या बढेको जानकारको ठम्याई।
यो सरकारले अन्य पार्टीहरूको चाहनालाई पनि हेरेको छ, बुझेको छ।
नेपाली कंग्रेसको 3 चरणको राष्ट्रिय जागरण अभियान आजबाट, नेताहरूको सम्बोधन आफ्ना विरोधी विरुद्ध केन्द्रित।
यस्तो डरपोक स्वभावहरू मैले देखेको छैन, धेरै स्वभावहरू भइरहेको।
सार्वजनिक खरिद ऐन संशोधन गर्ने सरकारको तयारी, काम नगर्ने ठेकेदार कम्पनीलाई कडा कारवाहीको व्यवस्था, काम प्रभावकारी नभएको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निष्कर्ष।
जानकारी हामीलाई केही पनि हुँदैन भन्ने यति अन्डर रिसोर्स भएको र अनइक्विप्ड अफिस चाहिँ त्यो बिपिएमओ भएर बसेको छ।
र पाकिस्तानको लाहोरमा भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 8 पुग्यो। प्रहरी चढेको गाडीलाई लक्षित गरी विस्फोट।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।